गलत अप्सन।
को बन्छ सयपति?
स्वागत छ को बन्छ सयपतिको नयाँ एपिसोडमा। आज पनि हामी सुरु गर्दैछौँ को बन्छ सयपति भाइबर मार्फत भाग लिन आउनुभएको छ नयाँ सहभागी कोरियादेखि। हामी जोडिने प्रयास गर्छौँ। नमस्कार, स्वागत छ को बन्छ सयपतिमा।
नमस्कार सर, धन्यवाद सर।
सुरु गरौँ हाम्रो को बन्छ सयपति परिचयबाट। हजुरको नाम,
मेरो नाम अर्जुन विक, दाङबाट, हाल कोरिया।
उमेर कति पुग्नुभयो
अहिले म 24 वर्ष।
अनि अध्ययन कतिसम्म गर्नुभएको छ?
मैले अध्ययन चाहिँ 12 पास गरेको छु सर।
हाम्रो यहाँ नेपालमा रहे हाल कोरियामा हुनुहुन्छ हजुर होइन?
हजुर सर, हजुर।
नेपालमा हाम्रो रहेका साथीभाइ मित्रजनहरू कोही हेरिराख्नु भएको छ भने केही सन्देश छ भने दिन सक्नुहुन्छ?
साथीभाइहरू सबैलाई सम्झेको छु, सबैलाई धेरै माया छ। अब छिट्टै आउँछु, सबैसँग भेट हुन्छ, त्यही भन्न चाहन्छु साथीभाइहरूलाई।
धन्यवाद छ, स्वागत छ। कोरियादेखि हुनुहुन्छ हाम्रो नयाँ सहभागी। अब सुरु गर्छौँ हामी को बन्छ सयपतिको विवरणबाट। को बन्छ सयपति हाम्रो अमिताभ बच्चनजीले चलाउनुहुन्छ, कौन बनेगा करोडपतिबाट प्रभावित भएर बनाएकै हो।
धन्यवाद। हजुर
त्यसमा जस्तै सबै फर्मेटहरू प्रोग्रामको त्यस्तै छ सेम।
हजुर
हामीहरूले चाहिँ भाइबरबाट सहभागीहरू लिन्छौँ। हेर्नुभएको त छ होला केबिसी भनेर।
हजुर। एकदम हेरिरहेको छु मैले टिकटकहरूमा, तपाईँलाई फलो गर्ने मान्छे नै हो, त्यही भएर चाहिँ यसो मेरो पनि मन थियो।
धन्यवाद फलो गर्नु। ल, उपहार पनि पाउनुहुन्छ। धेरै करोडले त आउँदैन, अलिअलि आउँछ, रमाइलोको लागि हो खासमा प्रायोजन गरेको प्रोग्राम चाहिँ।
त्यसैको लागि, रमाइलो लागि, अनि हल्का आफ्नो मनको पनि हुन्छ अनि भनेर ज्ञान पनि सिकिन्छ नि त यसबाट आफूले।
ल, हामी सुरु गर्छौँ को बन्छ सयपति। हजुरको प्रथम प्रश्न छ, नेपाली भाषाको वर्णमालामा कति वर्ण छन्? अप्सनहरू छन् ए 40, बी 28, सी 32, डी 36।
यसमा डी 36।
36मा जान चाहनुहुन्छ?
हजुर सर।
के गरौँ, ताला लगाइदिउँ?
लाग्न त अब 36 लाग्छ क्या अरे, 36 होला सर। डी 36लाई नै लक गरिदिनुहोस्।
कन्फर्म?
हस् सर, 36।
कन्फर्म?
हजुर 36।
ल कम्प्युटरजी, अप्सन डीमा ताला लगाइदिनुहोस्।
And that is right answer.
सही जवाब प्रथम प्रश्नको।
हजुर, thank you sir.
दोस्रो प्रश्न, नेपालमा अनिवार्य शिक्षा कक्षा कतिसम्म छ? अप्सनहरू छन् ए 8 कक्षा, बी 5 कक्षा, सी 10 कक्षा, डी 12 कक्षा।
नेपालमा
अनिवार्य विषयहरू हुन्छन्, विद्यालयमा पढ्दाखेरि अनिवार्य भनेरै राखेको हुन्छन्, सबै विषयहरूलाई अनिवार्य गरेर राखेको हुन्छन्।
हजुर,
कति कक्षासम्म हुन्छ?
टाइम लिमिट त छैन नि सर हामीसँग, के टाइम लिमिट छ र?
टाइम लिमिट त छैनन्, सोच्न सक्नुहुन्छ।
ए यो त 5 पनि भएन। 12सम्म चाहिँ अब अहिलेको यो एसइसीले गर्दाखेरि 12सम्म पनि हो कि जस्तो लाग्यो मलाई। अब पहिलोको अनुसार चाहिँ
विद्यालयमा जानुभएको बिर्सिनु भएछ के अरे?
हजुर।
विद्यालय गएको बिर्सिनु भएछ के अरे है?
विद्यालय त गयो,
अङ्ग्रेजीमा बताइदिन्छु, कम्पलसरी सब्जेक्ट कति कक्षासम्म हुन्छन्? कम्पलसरी सब्जेक्टहरू कति कक्षासम्म हुन्छन्?
शिक्षा कतिसम्म चाहिँ हुनुपर्छ भन्ने कुरो हो यो।
कम्पलसरी सब्जेक्ट।
यसमा अप्सन पनि त्यो पनि हुन्छ होला नि त, लाइफ लाइन पनि युज गर्न मिल्छ होला नि त सर है?
लाइफलाइनहरू छन् चारवटा, एउटा गलत जवाफ हटाउन सकिन्छ।
हजुर।
50-50ले दुईवटा गलत जवाफ हटाउँछ, अडियन्सले तिनवटा गलत जवाफ हटाउँछ, स्किपले एउटा अर्को राउन्डमा जानलाई स्किप प्रयोग गर्नु पर्यो।
हजुर। हजुर।
कुन प्रयोग गर्न चाहनुहुन्छ?
ए, म यसमा 50-50 युज गर्न चाहन्छु सर।
अनुमान कुनै 50-50 प्रयोग गर्न अगाडि
अगाडि चाहिँ मैले 10 सी चाहिँ अनुमान लाएँ, किनकि अब
सीमा अनुमान गर्दै हुनुहुन्छ, कक्षा 10 हुन पनि सक्छ।
हजुर, त्यसैमा अनुमान चाहिँ 10सम्म चाहिँ मैले अनुमान लगाएँ, किन चाहिँ अब प्राथमिक स्तरीय चाहिँ हुनुपर्छ पढाइमा भन्ने चाहिँ मान्यता त छ।
प्राथमिक भनेको माध्यमिक भनिन्छ, 10लाई माध्यमिक,
12 पनि माध्यमिक,
8लाई निम्न माध्यमिक, अनि प्राथमिक भनेको बच्चाहरूको कक्षाहरूलाई प्राथमिक भन्छन्।
माध्यमिकसम्म चाहिँ। ए हजुर।
50-50 प्रयोग गर्न चाहनुहुन्छ
हजुर सर, 50-50 अलिक कन्फ्युज अलि धेरै भइयो।
के? अडियन्स प्रयोग गर्न सकिन्छ, तिनवटा हटाइदिनुहुन्छ गलत जवाफ।
अप्सन के अरे, लाइफ लाइन कुन युज गर्नु पर्ने भयो भन्नुभयो तपाईँले?
अडियन्सले तिनवटा गलत जवाफ हटाउँछ है, 50-50ले जम्मा दुईवटा हटाउँछ।
हजुर हजुर।
तपाईँलाई फेरि दुविधा पर्न सक्छ यो प्रश्नमा।
ए
प्रश्न अलि दुविधात्मक छ भने अडियन्स पनि प्रयोग गर्न सकिन्छ। अनिवार्य विषयहरू भन्नाले नेपाली होइन, यसरी बुझ्न पर्यो, नेपाली अङ्ग्रेजी अनिवार्य राखेका हुन्छ।
हजुर, नेपालमा अनिवार्य शिक्षा कतिसम्म छ? यसमा चाहिँ म एउटा लाइफ लाइन युज गर्न चाहन्छु होला सर यो यस विषयमा चाहिँ।
हजुर, कुन प्रयोग गर्न चाहनुहुन्छ? 50-50, अडियन्स, स्किप अर्को राउन्डमा।
म 50-50 नै, 50-50 नै गरौँ जस्तो लाग्यो सर।
ल, कम्प्युटरजी अनुमान गर्दै हुनुहुन्छ कक्षा 10 50-50 प्रयोग गर्न चाहनुहुन्छ। हेरौँ कक्षा 10 हटाउनुहुन्छ कि हुन्न।
50-50.
कम्प्युटरजीले कक्षा 10 र अप्सन बीको हटाइदिनु भएको छ।
ओहो, यो त झनै
अब बाँकी छन् दुईवटा अप्सन, दुविधा हुन सक्छ अझै, कक्षा 8 र कक्षा 12।
अनि उत्पन्न भयो सर। मेरो अन्तिम निर्णय चाहिँ 8 र 12मा चाहिँ मैले ए नै चुज गर्छु सर।
कक्षा
8सम्म चाहिँ अब नेपालको अनुसार चाहिँ 8सम्म नै हुन्छ कि भन्ने चाहिँ लागेर मैले अप्सन ए चुज गर्न चाहेँ सर।
ताला लगाइदियो कक्षा 8
हस् सर,
कन्फर्म।
कन्फर्म सर।
ल, कम्प्युटरजी कक्षा 8मा ताला लगाइदिनुहोस्।
अच्छा, 8।
50-50 प्रयोग गरिसक्नु भएको छ। हेरौँ कक्षा 8 सही कि गलत।
And that is correct answer.
सही, कक्षा 8 सही उत्तर दियो।
ओहो,
12मा जानुभएको भए गलत हुन सक्थ्यो।
12मा हजुर, अलिक कन्फ्युजमा 8 र म 10मा थिएँ।
अब कक्षा अनिवार्य गरेको हुन्छ है, सबै नेपाली अङ्ग्रेजी जस्तै सबै विषयहरूलाई कक्षा 8सम्म अनिवार्य छ अहिले पनि।
हजुर
अनि कक्षा 8 पछि ऐच्छिक भनेर एउटा अप्सनल सब्जेक्टहरू थपिदिएको हुन्छन् विद्यालयमा, एउटा नभए दुईवटासम्म, कुनै कुनै विद्यालयमा तिनवटासम्म पनि राखेको हुन्छन्।
हजुर हजुर। हजुर सर।
चुज गर्न सकिन्थ्यो कक्षा 8 पछि। अर्को प्रश्न, नेपालमा सबै
हजुर, नेपालमा सबैभन्दा हजुर हजुर सर।
पढ्नुहोस्,
अनि हजुर पढ्नु।
नेपालमा सबैभन्दा धेरै उत्पादन हुने तरकारी कुन हो? सजिलो प्रश्न हुनुपर्ने हो यो त।
उत्पादन हुने त
अप्सनहरू छन् आलु, प्याज, बन्दाकोपी, सिमी।
नेपालमा सबैभन्दा उत्पादन हुने तरकारी कुन हो? मलाई चाहिँ नेपालको सन्दर्भमा चाहिँ सबैभन्दा धेरै चाहिँ आलु नै हुन्छ कि जस्तो चाहिँ लाग्यो। अब यो प्रश्न बन्दाकोपी र सिमीमा चाहिँ होइन, प्याज र आलुमा चाहिँ एउटा हो। यसमा चाहिँ यो विषयमा चाहिँ म आलु त अब उतातिर हिमाली भेगमा नपाउने भएर प्याज त जताकतै पनि पाउने भएर चाहिँ म बी चुज गर्छु सर, प्याज।
प्याजमा जान चाहनुहुन्छ?
हजुर सर।
तरकारीहरू त खान त हामी सबैजनाले खान्छौँ, तर
हजुर
उत्पादनको क्या नहुन सक्छ, कसले उत्पादन गर्छ बढी नेपालमा है।
हजुर हजुर।
के गरौँ, प्याजमा जान चाहनुहुन्छ कि कुनै लाइफलाइन प्रयोग गर्न चाहनुहुन्छ? फेरि
होइन, यसमा चाहिँ म प्याज नै भन्न चाहन्छु सर, किनकि प्याज चाहिँ अब तराई पहाड हिमालतिर सबैतिर पाउने भएकाले चाहिँ प्याज नै अलि धेरै उत्पादन हुन्छ कि नेपालमा भनेर चाहिँ म प्याज बीमै जान चाहेँ सर।
ताला लगाइदिउँ प्याज।
अब माथि माथि पनि माथि माथि अझै गाह्रो प्रश्न आउँछ, यो लाइफ लाइन चाहिँ म बचाउन चाहन्छु, त्यही भएर चाहिँ अहिले चाहिँ प्याज नै भन्न चाहेँ सर, बी प्याज।
ल म प्याजमा ताला लगाइदिउँ कम्प्युटरजी।
हस् सर, हुन्छ सर।
तपाईँ यदि गलत हुनुभयो भने म तपाईँलाई रिभाइभको सुविधा दिन्छु, कोरियाबाट आउनुभएको छ सहभागिता जनाउनको लागि है। ल कम्प्युटरजी, अप्सन बी कन्फर्म।
हजुर हजुर। हजुर सर, बी प्याज।
I am afraid, my friend, it's wrong answer.
प्याज गलत भएछ। हिमालमा प्याज फल्दैन होला सायद है, जाडो ठाउँमा फल्दैन, तराईतिर मात्रै फल्छ प्याज, प्राय पहाडतिर पनि अलिअलि भ्यालीतिर फल्छन्।
ओहो।
रिभाइभको सुविधा दिन सक्छु। दुविधात्मक प्रश्न आयो, सजिलो आउनुपर्ने थियो पहिला। ट्राई गर्न चाहनुहुन्छ फेरि?
हस् सर, हस् सर।
ल
यसको प्रश्न चाहिँ उत्तर चाहिँ के आलु नै थियो होला है?
आलु हुनसक्छ, किनभने बन्दाकोपी गोबीहरू त तराईमा र पहाडमा पनि भ्यालीमा अलिअलि, प्याज पनि त्यस्तै भयो है। आलु चाहिँ आलु र स्याउ जाडो, मतलब स्याउ जाडोमा नि फल्छ, आलु पनि फल्छ, तर आलु तराई पहाड हिमाल तिनटै यो चाहिँ है।
हजुर हजुर। अँ, हजुर। ए हस् सर। ल यसो रिभाइभ।
कम्प्युटरजी रिभाइभको सुविधा दिन चाहन्छु।
यो हामीलाई यो अन्तिम मौका होला सर है? अब चाहिँ सोचेर विचार गरेर।
अन्तिम प्रथम हजुर प्रथम राउन्डमा आउट हुनुभयो भने म फेरि कम्प्युटरजीलाई भन्छु कि रिभाइभको सुविधा दिनुहोस्। प्रथम यो केबिसीको चलन थियो पुरानो, त्यही प्रथममा आउट, प्रथम प्रश्नमा आउट भयो भने केबिसीमा दिन्थे रिभाइभ।
ए हजुर।
प्रथम प्रश्न छ हजुरको, नेपालमा शेर्पा समुदायका मानिसहरूले परम्परागत रूपमा लगाउने पोसाक के हो? ए बाक्लो उनको बक्खु, बी दौरा सुरुवाल, सी गुन्यु चोली, डी धोती कुर्ता।
उम्, उम्। शेर्पाहरूको समुदाय दौरा सुरुवाल त भएन सर। बाक्लो उनको बक्खु, यो गुन्यो चोली त अब यो पनि भएन। धोती कुर्तामा यो पनि अब मधेसतिर लाउने भए। म एमा जान्छ, यो त कन्फर्मै जस्तो लाग्छ सर। एमा जाने, बाक्लो उनको बक्खु।
शेर्पा समुदाय हिमालमा बस्नुहुन्छ प्राय।
हिमालमा बस्ने भएर चाहिँ अब बाक्लै अब उनको नै लाउँछन् कि भनेर चाहिँ मैले अनुमान मानेर चाहिँ बाक्लो उनको बक्खुमा ताला लगाइदिनु सर।
कन्फर्म?
अँ यसमा चाहिँ।
कम्प्युटरजी option A
And that is correct.
सही जवाब प्रथम प्रश्न।
हजुर सर।
दोस्रो प्रश्न, कक्षा कोठामा पढाइ हुने प्रमुख गतिविधि के हो?
अप्सन ए सिकाइ, अप्सन बी दौड, अप्सन सी खेल, अप्सन डी नाचगान।
कक्षा कोठामा पढाइ हुने सिकाइ सर, ए सिकाइ।
लक गरिदिउँ सिकाइ,
हजुर सर, एक सिकाइमा लेख्ने ल गर्नु confirm sir.
कन्फर्म। ल कम्प्युटरजी अप्सन ए मा ताला लगाइदिउँ।
And that is right answer.
सही जवाब दोस्रो प्रश्नको छ तपाईँको तेस्रो प्रश्न, नेपालको प्रमुख नगदे बाली कुन हो?
हजुर सर।
अप्सन ए गहुँ, अप्सन बी धान, अप्सन सी मकै, अप्सन डी चिया। दुविधात्मक हुन सक्छ प्रश्न।
प्रमुख नगदे बाली कुन हो? चिया त हुन सक्ने भएन, गहुँ पनि हुने सम्भावना छ, धान। यो चाहिँ म गहुँ र धानमा अलि धेरै कन्फ्युज भएँ। नगदे बाली भनेपछि चाहिँ धान नै हो कि जस्तो पनि लाग्यो मलाई। अप्सन गहुँ, धान, मकै, चिया। यसमा
कुनमा जान चाहनुहुन्छ नगदे बाली नेपालको?
नगदे बी, अप्सन बी नै जस्तो पनि लाग्छ मलाई, धान।
दुविधा छ भने लाइफलाइन प्रयोग गर्न सक्नुहुन्छ। बाँकी छन् हजुरसँग चारवटा लाइफलाइन, एउटा गलत जवाफ हटाउने, 50-50 अडियन्स र स्किप। चारवटा लाइफलाइन प्रयोग गर्न सकिन्छ एक एकचोटि।
ए 50-50 युज गर्नु चाहन्छु म एकचोटि अहिले चाहिँ यो अवस्थामा।
50-50 हजुरको अनुमान गहुँ र धानमा अलि दुविधा छ,
हजुर गहुँ र धानमा चाहिँ एउटा दुविधा हो, मकै र चिया चाहिँ हुनु भएन।
के गरौँ? लाइफलाइन प्रयोग गर्न चाहनुहुन्छ, अडियन्स प्रयोग गर्न चाहनुहुन्छ?
50-50 चाहिँ
हस्,
लाइफलाइन।
अनुमान अहिलेको लागि
अनुमान चाहिँ धान हो कि, अब धान चाहिँ अलि तराईतिर धेरै नै हुने भएको भएर चाहिँ काटेर चाहिँ बेच्न सक्ने भएर हो कि जस्तो पनि लाग्छ।
हेरौँ धान सही छ कि गलत। कम्प्युटरजी 50-50 प्रयोग गर्न चाहनुहुन्छ? तपाईँको धान
ओहो,
गहुँ दुईवटा कम्प्युटरजीले हटाइदिनु भएको छ। अब बाँकी छन् अप्सन सी मकै, अप्सन डी
झन् जुन चाहिँ मैले अनुमान गरिरहेको थिएँ त्यही नै अप्सन हटियो भने चाहिँ नगदे बाली भनेपछि त त्यसो भए त अब गहुँ र मकै चाहिँ गहुँ र धान चाहिँ हटे, मकै पनि अब त्यस्तै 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 अवस्थामा आउँछ।
चिया। गहुँ र धान।
त्यही भएर चाहिँ अप्सन डीमा जान चाहन्छु सर म।
अप्सन डी ताला लगाइदिउँ। अप्सन डी
अप्सन डी चियामा जान चाहन्छु सर।
कन्फर्म।
कन्फर्म।
कम्प्युटरजी option D
Absolutely correct answer.
सही जवाब। अलिक गाह्रो थियो प्रश्न सायद, अब चौथो
धन्यवाद। प्रश्न अलिक।
गाह्रो थियो प्रश्न। नगदे बाली भनिन्छ एउटा खाद्य बाली भनिन्छ है, बालीको बारेमा खाद्य बाली भन्छन्, नगदे बाली, दलहन बाली अनि अर्को मौसमी बाली हो कि के भन्छन् फेरि होइन, त्यस्तो हुन्छन् बालीको प्रकारहरू।
हजुर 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 हजुर।
अब दिनुभएको छ प्रश्न, नेपालमा कुल कति प्रदेशहरू छन्? अप्सन ए 6, option be 5, option C 7, option D 8।
उम्, यो त अब राम्रो प्रश्न रहेछ। अप्सन सी 7 भन्न चाहन्छु सर। यसमा चाहिँ दुविधा नै रहेन।
7। ताला लगाइदिउँ अप्सन सी 7मा।
हजुर सर, बिल्कुल Option C 7।
कन्फर्म। कम्प्युटरजी अप्सन सीमा ताला लगाइदिउँ।
Correct answer.
सही जवाब। सजिलो थियो यो प्रश्न सायद।
हजुर।
अब राउन्ड अपको लागि प्रश्न छ, नेपालको तराई क्षेत्रमा मुख्य रूपमा कुन बाली खेती गरिन्छ? नेपाल कृषि प्रधान देश भनेर चिनिन्छ। अलि यस्तो प्रश्नहरू साधारण प्रश्न हुन सक्छ। अप्सनहरू छन् आलु, उखु, धान, जौ।
उम्, नेपालको तराई क्षेत्रमा मुख्य रूपमा कुन बाली खेती हुन्छ भनेपछि चाहिँ अप्सन सी धान। धान पनि अत्याधिक तराईतिर नै हुन्छ। अब उखु पनि तराईतिर नै फलिने भएको कारणले उखु पनि जस्तो लाग्छ। यसमा चाहिँ म अप्सन सी नै जान्छु सर, धान।
धानमा ताला लगाइदियो।
हस् सर, यसमा धानै गरौँ, धानै
कन्फर्म।
उत्पन्न हुन्छ। हजुर, धानै।
र कम्प्युटरजी अप्सन सीमा ताला लगाइदिनुहोस्।
And that is right answer.
सही जवाब। राउन्ड अपको प्रश्न प्रथम चरण द्रुत लिएर जानुहुन्छ।
हजुर।
प्रश्न छ छैटौँ, एक दर्जनमा कति वस्तु हुन्छन्? Option A 6, option B 12, option C 10, option D 15।
यो त सजिलो प्रश्न आएछ। अब हामी त किनमेल गरेर राख्ने मान्छे, अब चिरासिरा किन्दाखेरि पनि बाह्रै हुन्छ। यसको लागि चाहिँ म अप्सन बी 12 चुज गर्न चाहन्छु सर।
ताला लगाइदिउँ अप्सन बी।
हजुर, एकदम option B 12।
Confirm.
Confirm sir.
ल कम्प्युटरजी option B।
Correct answer.
सही जवाब। सातौँ प्रश्न, कुन ग्रहलाई लाल ग्रह भनिन्छ? अप्सन ए मङ्गल ग्रह, अप्सन बी बुध ग्रह, अप्सन सी शनि ग्रह, अप्सन डी पृथ्वी।
यसमा चाहिँ एकदम दुविधात्मक प्रश्न भयो सर यो मलाई, किनकि म अब प्राइभेट बोर्डिङमा पढेको स्टुडेन्ट हो। अब मलाई यसको थाहा छ, मार्च भन्छ इङ्ग्लिसमा चाहिँ, अब यसमा चाहिँ अब नेपालीमा चाहिँ मा
नेपालीमा मार्चलाई भन्छ मङ्गल ग्रह भनिन्छ नेपालीमा।
नेपालीमा मार्चलाई चाहिँ मङ्गल भन्छ भने चाहिँ ए नै मङ्गल ग्रह नै हो सर।
ताला लगाइदिउँ अप्सन ए।
हजुर, ताला कन्फर्म सर।
कन्फर्म। कम्प्युटरजी अप्सन एमा लक गरिदिनुहोस्।
And that is correct answer.
सही जवाब।
म फेरि अब प्राइभेट बोर्डिङ पढेको सर, त्यही भएर चाहिँ यो अलि त।
कुन स्कुल पढ्नु भएको हो र? स्कुलको नाम
मैले श्रीदीप सेकेन्डरी इङ्ग्लिस बोर्डिङ स्कुलमा पढेको सर।
कता छ त्यो स्कुलको ठेगाना?
यो दाङ लक्ष्मीपुरमा छ सर, तुलसीपुरमा पर्छ।
भाइबर मार्फत हामीहरूले चाहिँ दाङबाट धेरै सहभागिता जनाउनु भएको छ। हेर्नुहोला, दाङका
हजुर, मैले हेरिरहेको छु।
सहभागीहरूले पनि हेर्नुहुन्छ होला सायद।
हजुर।
लाइक कमेन्ट गरिदिनु होला। एकै ठाउँको चाहिँ अब छिमेकी भनौँ एक हिसाबले, एकै ठाउँ भएको हिसाबमा।
हजुर। हजुर सर।
नेपालीबाट इङ्ग्लिसबाट नेपाली जानु पर्यो भने मलाई भन्नु होला, म भनिदिन्छु शब्दहरू है। कहिलेकाहीँ नेपाली टु इङ्ग्लिस अलिक गाह्रो पर्न सक्छ।
हजुर सर, हुन्छ। हजुर।
विज्ञान सम्बन्धी आएको छ आठौँ प्रश्न, हाम्रो सौर्यमण्डलमा कति ग्रहहरू छन्? Option A 9, option B 10, option C 7, option D 8।
अब हामीले पढेको अनुसार चाहिँ 9 गर।
थिए। प्लुटो भन्ने एउटा ग्रह चाहिँ अब त्यो पछि आएर हरायो भन्ने थियो। अनि त्योलाई नगनेर आठ हो भनेपछि नौ, आठ। यसमा सी डी आठ नै भन्न सकिन्छ, आठ नै होला सर, आठ नै भन्न चाहन्छु म, डी।
ताला लगाइदियो अप्सन डी 8। कन्फर्म?
एउटा लाइफ लाइन युज गर्न चाहन्छु कि म अब यसमा चाहिँ।
यस्तो खासमा हामीले पनि पढेका थियौँ, सोलर सिस्टम भनेर आउँछ, सौर्यमण्डल। प्लुटोलाई चाहिँ हटाएको कुरा चाहिँ सही कुरा हो है।
हजुर एकदम सर।
प्लुटो भनेर एउटा सानो ग्रह ए भनेर भन्थे, एकदमै सानो पिण्ड जस्तो भनेर आँखाले देख्न नसकिने नाङ्गो आँखाले, अनि एकदमै सानो चाहिँ आकारको कति किलोमिटरको हिसाबमा नाप्न सकिने ग्रहको दर्ता गरेर राखेको थिए सौर्यमण्डलमा।
हजुर। हजुर।
अहिले यो लकडाउन भनौँ न, दुई मिलेनियमको 10-15 वर्षको लगतै हटाएको चाहिँ थिए। अब कुनमा जान चाहनुहुन्छ? 8, 9। सूचना सही थियो, एउटा ग्रह हटाएको थियो।
हजुर।
9मा जान चाहनुहुन्छ कि 8? दुविधा भए सुविधा लाइफलाइनहरू पनि छन्।
एउटा लाइफ लाइन। म कन्फ्युज भएँ, प्लुटो चाहिँ हटेकै हो रहेछ भनेपछि चाहिँ आठ, डी आठ भन्न चाहन्छु कि।
8मा जान चाहनुहुन्छ? लक गरिदिउँ अप्सन डी।
हजुर सर।
कन्फर्म?
हजुर।
ल कम्प्युटर जी अप्सन डी लक गरिदिनुहोस्।
Absolutely correct answer.
सही जवाब।
धन्यवाद।
अब छ नेक्स्ट क्वेसन। नेपाली चलचित्र छक्का पन्जाको मुख्य अभिनेता को हुन्? अप्सनहरू छन् A Dayahang Rai, B Rajesh Hamal, C Deepak Raj Giri, D Bal Shah.
छक्का पन्जा फिल्मको सिरिज चाहिँ सबै हामीले हेरेकै हो सर, अनि त्यही भएर चाहिँ यता थाहा चाहिँ नहुने कुरा नि भएन।
प्रचलित।
म चाहिँ अब सिनेमा प्रेमी पनि हो, अनि त्यही भएर चाहिँ म अप्सन सी दिपक राजगिरी भन्न चाहन्छु।
लक गरिदिउँ दिपक राज गिरीलाई।
एकदम सर, दिपक राजगिरी।
कन्फर्म?
हजुर सर।
ल कम्प्युटरजी अप्सन सी लक गरिदिनुहोस्।
And that is correct answer.
सही जवाब।
हजुर।
छक्का पन्जा एकदमै प्रचलित चलचित्र मध्ये पर्छ, युट्युबमा पनि हेर्न सकिन्छ, हेर्नुहोला।
ए, हजुर।
छक्का पन्जा एकदमै मजाको चलचित्र छ। हलहरू एकदमै पुरै प्याक भएका थिए त्यो बेलामा, एकदम समाचारै बनेको थियो।
हजुर।
तितो सत्य भन्ने एउटा सिरियल पनि आउँथ्यो नेपालमा, एनटिभीमा एकदमै प्रख्यात तितो सत्य।
हजुर हजुर, एकदम प्रख्यात थियो उहाँको क्यारेक्टर एकदम राम्रो थियो धनियाँको र उहाँको।
अब राउन्ड अपको लागि, दोस्रो राउन्ड अपको लागि प्रश्न दिनुभएको छ कम्प्युटरजीले।
हजुर।
प्रश्न छ, कक्षामा ध्यान दिन विद्यार्थीहरूले के गर्नुपर्छ?
हजुर।
अप्सनहरू छन् शिक्षकलाई हेर्नुपर्छ, बाहिर जानुपर्छ, गफ गर्नुपर्छ, विद्यार्थीहरूसँग खेल्नुपर्छ।
यो चाहिँ अप्सन ए, शिक्षकलाई हेर्नुपर्छ।
ताला लगाइदिउँ अप्सन ए
एकदम सर, शिक्षकलाई हेर्नुपर्छ।
कन्फर्म।
Confirm sir.
र कम्प्युटरजी लक गरिदिनुहोस् option A।
Right answer.
सही जवाब।
धन्यवाद।
राउन्ड अपको प्रश्न आउँछ तपाईँको लागि। दिपक राज गिरीका फ्यानहरू धेरै छन् है।
एकदम सर, दिपक राज गिरीका फ्यानहरू अब छक्का पन्जाको सिरिजले गर्दाखेरि चाहिँ उहाँकाहरू फ्यानहरू एकदम छन्। अनि पछि विगतका पछिल्ला दिनहरूमा चाहिँ कन्ट्रोभर्सी धेरै पढेकाले चाहिँ अलि त फ्यान फलोइङहरू चाहिँ घट्दो क्रममै छ। उहाँको चाहिँ महानायकको काण्ड होला, त्यस्तै त्यस्तै गर्दाले पनि अलि त फ्यान फलोइङहरू घट्दो क्रममा छ।
म पनि फ्यानमै पर्छु पर्न त दिपक राज गिरीको। बच्चा बेलामा मैले पनि अलिअलि हेरेको थिएँ चलचित्रहरू, युट्युबबाट पनि हेरेँ मैले।
हजुर। हजुर।
हलमा गएर हेर्न पाइन्छ उता कोरियामा नेपाली फिल्म?
अँ सर, एकदम हेर्न पाइन्छ। कन्सर्टहरू हुन्छ, फिल्महरू लाग्छ।
अनि कति पैसा तिर्नुपर्छ टिकटहरूलाई?
एउटा फिल्म हेरेको यहाँको चाहिँ तिन मान भन्छ सर। तिन मान भनेको चाहिँ नेपालमा कन्भर्ट गर्दाखेरि चाहिँ नेपाली 3000 जति एक सौको।
कम्प्युटरजीले दिनुहुन्छ राउन्ड अपको प्रश्न हजुरको लागि आएको छ, हेरौँ।
हजुर।
सङ्गीत सम्बन्धी प्रश्न आएको छ, अलि गाह्रो पर्न सक्छ, लाइफलाइनको प्रयोग गर्नुहोला गाह्रो भयो भने।
हजुर।
फुलको आँखा गीतलाई गाएका गायक को हुन्? Option A Anju Pant, option B Arun Thapa, option C Narayan Gopal, option D Deep Shrestha.
म सङ्गीत प्रेमी पनि हो सर म।
यो पुरानो गीत हो।
यसमा चाहिँ पुरानो गीत हो, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भन्ने गीत हो। यसमा चाहिँ बी अरुण थापा भन्न चाहन्छु सर।
यो फुलको आँखामा फुलै संसार भन्ने हाम्रो एकजना चाहिँ हुनुहुन्थ्यो बौद्ध धर्म जस्तो लुगा लगाएर आउने है, उहाँको गीत होइन यो, अर्कै गीत हुन सक्छ।
अँ, हजुर हजुर।
एकचोटि विचार गर्नुहोला, फुलको आँखा
ए।
भन्दाखेरि अर्कै गीत हुन सक्छ यो, सायद लोकगीत होला।
ए।
लोकगीत पुरानो लोकगीतमा पर्छ। अलिकति हिन्ट्स मैले दिइदिएँ, अनुमान लगाउनु होला।
त्यस्तो हो नि त।
अप्सनहरू दोहोऱ्याइदिन्छु: अन्जु पन्त, अरुण थापा, नारायण गोपाल श्रेष्ठ, दीप श्रेष्ठ।
यो हजुर। फुलको आँखा गीतलाई गायिका गायक को हुन्? यसमा चाहिँ लाइफ लाइन युज गर्नुपर्ने भयो सर। यसमा अब फुलको आँखामा फुलै संसार भनेपछि चाहिँ तिनजनामा चाहिँ उहाँहरूले गाउनुभएको थिएन।
फुलै आँखा फुलै संसार अर्कै गानामा पर्छ सायद।
अनि गरेर त्यस्तो भएपछि चाहिँ म
उहाँको गायिकाको नाम यता छैन लिस्टमा, उत्तरमा छैनन्।
हजुर, उहाँको नाम त्यही त म उहाँको उहाँ अब दार्जिलिङबाट हुनुहुन्थ्यो है। त्यहाँको नाम नभएपछि चाहिँ उहाँले नै पनि पछि के हो कि जस्तो लाग्यो।
उहाँको नाम छोई छोई सायद, छोई भन्ने नाम थियो, मैले पुरा नाम बिर्सिएँ सायद।
अँ, यसमा चाहिँ अब लाइफ लाइनै युज गर्नुपर्ने जस्तो भयो सर। अब किनकि अब यो टाइटल हो कि फुलको आँखामा भन्ने मलाई अलि त गीतको चाहिँ लय भएको केही नै आएन। अब त्यही भएर चाहिँ म लाइफ लाइनै युज गर्न चाहन्छु त्यसको लागि।
एउटा गलत जवाफ हटाउन सकिन्छ लाइफलाइन प्रयोग गरेर। तिनवटा गलत जवाफ अडियन्स र अर्को राउन्डमा जानको लागि स्किप प्रयोग गर्न सकिन्छ।
हजुर।
कुन प्रयोग गर्न चाहनुहुन्छ?
यसमा म अडियन्स पोल्स नै युज गर्न चाहन्छु। तिनवटा प्रश्न चाहिँ।
अहिलेको लागि अनुमान, कुनै एउटा अनुमान गर्न सक्नुहुन्छ?
यसमा मलाई गीतको यो दुई अक्षरले चाहिँ म गीतै आउन सकेन, मलाई कुर्न सकेन, त्यही भएर चाहिँ यसमा अनुमान गर्नै मैले भ्याइनँ। किनकि अब फुलको आँखामा, अब आँखा भनेपछि चाहिँ दीप श्रेष्ठको अब गीत सुनेकै उहाँको पनि यसमा नो आइडिया सर। यसमा खासै मलाई आइडिया नै भएन दुई फुलको आँखाको भन्ने
एउटा अनुमान गरिदिनु होला, कम्प्युटरजीले छाट्नु भएको सही हुन्छ कि हुन्न हामी हेर्न सक्छौँ। यदि तपाईँसँग लाइफ लाइन नभएको भए कुन गलत हुन्थ्यो कि सही तपाईँ चेक गर्न सक्नुहुन्छ, एउटा अनुमान गर्नुहोस्।
हजुर, म डी दीप श्रेष्ठ नै भन्न चाहन्छु सर।
अडियन्सको प्रयोग गर्न चाहनुहुन्छ?
हस् सर, अडियन्स।
हेरौँ दीप श्रेष्ठ सही हुन्छ कि गलत।
Audience hope.
दीप श्रेष्ठ छनौट छाटिदिनु भएको छ कम्प्युटरजीले, नारायण गोपाल श्रेष्ठजीलाई बाँकी छोड्नु भएको छ।
अब अभियसली सी नै, नारायण गोपाल नै अब एन्सर भयो।
कम्प्युटर
And that is correct answer.
सही जवाफ नारायण गोपाल। अब 12औं प्रश्न, विज्ञान सम्बन्धी प्रश्न पठाउनु भएको छ। युरेनस ग्रहको कक्ष कस्तो छ? अप्सन ए अण्डाकार, अप्सन बी चेप्टो, अप्सन सी गोलो, अप्सन डी अर्धाकार।
युरेनस अण्डाकार, खोप्टो, गोलो, अर्धकार, युरेनस, स्याटर्न। यसमा चाहिँ अब गोलो चाहिँ पृथ्वी नै हो कि अर्धकार, खोप्टो। पहिला अब पढेकै हो सर यो, अब धेरै भयो, 4-5 वर्ष नै भयो है, अब खासै नहेरेको। यसमा पनि यो एउटा लाइफ लाइन युज गरेर स्किप गर्न मिल्छ कि सर है?
मिल्छ, हजुरसँग बाँकी छन् दुईवटा लाइफलाइन। स्किप अर्को राउन्डमा जानको लागि एउटा मात्रै गलत जवाफ हटाउनको लागि लाइफलाइन दुईवटा बाँकी छन्।
हजुर, यसमा कुनै आइडिया आएन सर, म स्किप लाइफ लाइन युज गर्न चाहन्छु सर यसको लागि म।
स्किप प्रयोग गर्न चाहनुहुन्छ?
एकदम सर।
स्किपको अगाडि छोटो कुराकानी गरौँ। कक्षा 10को विज्ञान साइन्सको सब्जेक्टमा युरेनस भनेर खासै धेरै डिस्क्राइब त गरेको छैन, अलिकति आउन सक्छ है, थोरै यस्तो एक प्याराग्राफ जति चाहिँ पढाउँछन्।
हजुर। छैन। हजुर।
अब दुविधा भयो भने हजुर कुन चाहिँ गेस गर्न चाहनुहुन्छ लाइफलाइन प्रयोग गर्नु अगाडि?
हजुर। युरेनस भनेपछि गोलो त अब अभियसली भएन, अर्धकार, अन्डाकार ए।
डी अर्धाकार गेस गर्दै हुनुहुन्छ। लाइफलाइनको प्रयोग गर्न चाहनुहुन्छ?
म लाइफ लाइन युज गर्न चाहन्छु सर स्किपको।
ल कम्प्युटरजी अर्को राउन्डमा पुर्याइदिनु होला।
Skip this.
अब तिनवटा प्रश्न छन्, सयपति बन्नको लागि एउटा लाइफलाइन। प्रश्न छ, ब्लगको आविष्कार कसले गरे? सरी, माफ गर्नुहोला, ब्लगको आविष्कार कहिले भएको थियो? Option A 2060, option B 2040, option C 2050, option D 2070।
यो ब्लक भन्नाले कस्तो ब्लक?
ब्लग भन्नाले हामीले चाहिँ फेसबुकमा कमेन्ट गरेको जस्तै एउटा पोस्टमा पुरै कमेन्ट गर्छन्, ब्लग त्यस्तो प्रकारको हुन्छ।
हजुर।
फोटोहरू हालिन्न खासै, ब्लगमा स्टार्टिङमा अक्षरहरू टाइप गरेर एक पाना जति राख्थे अनि कमेन्ट गर्ने भिडहरू सबैजनाले कमेन्ट गर्थे, त्यस्तो खालको हुन्थ्यो ब्लग।
हजुर हजुर।
आजकल त फेसबुक बढी ब्लगभन्दा बढी प्रख्यात छ।
अँ,
ब्लगको आविष्कार कहिले भएको थियो? 2060, 2040,
2040मा भएन किनकि फेसबुक आएको समथिङ 2003 हो कि 5मा।
2000। फेसबुकभन्दा अगाडि नै आएको थियो ब्लग सायद। सँगसँगै ब्लग लगभग
ए ब्लग भने चाहिँ अरू अरू कुरा पनि ब्लग भनेको हजुरले चाहिँ फेसबुक मात्रै भएन अरू।
ब्लग भन्नाले फेसबुक जस्तै सोसियल नेटवर्किङ नै हो हुन त।
ए उयो ब्लग भनेको एप्स नै हो एउटा छुट्टै।
ब्लगर्स, यो ब्लगर्स भन्छ नि, ब्लग चलाउँछन् तिनीहरूले के गर्छन् भने आजकल फोटोसोटो भिडियो अनि आफूले थाहा पाएको समाचारहरू प्रकाशन गर्छन् ब्लगमा, अनि ब्लगर्स भन्छन्।
हजुर।
ब्लग चलाउनेहरूलाई ब्लगर्स भन्छन्, टिकटक चलाउनेलाई टिकटकर्स भन्छन्, युट्युब चलाउनेलाई युट्युबर्स।
ए हजुर हजुर, त्यस्तो खालको चाहिँ भ्लगर्स भनेको हजुरले।
हजुर, ब्लग चलाउनेलाई ब्लगर्स भन्छ नि, हिन्सको लागि मैले दिएँ।
हजुर हजुर। ए भनेपछि चाहिँ जसले चाहिँ भ्लग्स बनाउँछ त्यसमा चाहिँ भ्लग्स कहिलेदेखि सुरु भएको भन्नु खोज्नु भएको हजुरले।
कुन? हजुर,
उम्, अब 40-50 पहिलाको कुरा हो भयो, पहिला चाहिँ यस्तो चाहिँ लाग्दैन, 60मा पनि होइन कि जस्तो लाग्छ। म अप्सन डी 2070 नै जान चाहन्छु सर।
2070, आजभन्दा चाहिँ 22 वर्ष अगाडि।
उम्, 12, आजभन्दा 12 वर्ष अगाडि होला।
70, हजुर माफ गर्नुहोला, 12 वर्ष अगाडि 70 हुन्छ।
हजुर, अब त्योभन्दा अगाडि अप्सन डी 12 नै 2070 नै भन्न चाहे, किनकि अब मैले त्यो एउटा लाइफ लाइन्स लिए भने पनि एउटै मात्रै हट्ने हो। अब
दुविधा छ भने लाइफलाइन प्रयोग गर्न सक्नुहुन्छ, एउटा गलत जवाफ हटाउन सक्नुहुन्छ अनुमान गरेर। 2070 लाइफलाइन प्रयोग गर्न चाहनुहुन्छ?
लाइफ लाइन युज गर्नुपर्छ होला, एउटा लाइफ लाइन हटाउनु छ पर्छ।
अनुमान 2070 गर्दै हुनुहुन्छ, लाइफलाइन प्रयोग गर्न चाहनुहुन्छ, एउटा गलत जवाफ हटाउन।
हजुर हजुर।
कम्प्युटरजी एउटा गलत जवाफ हटाइदिनु होला।
Remove one.
हटाइदिनु भयो 2060, बाँकी छन् 40, 50, 70।
डी 2070 नै भन्न चाहन्छु सर म।
70मा जान चाहनुहुन्छ?
हजुर, 2070मा नै डीमा नै लक गरिदिनुहोस्।
गलत पनि हुन सक्छ यो प्रश्नको जवाफ है, अलि अन्दाजमा दिएको पनि गलत पनि हुन सक्छ, सही पनि,
अब कुनै पनि अब लाइफ लाइनै बचेन। अब बलक भलक चाहिँ अब पहिला चाहिँ अब त्यस्तो खालको चाहिँ सोसियल मिडियाहरू 40मा 50मा, अब किनकि 30 वर्ष अगाडि 40 वर्ष अगाडि चाहिँ कुनै त्यस्तो खालको सोसियल मिडियाको चाहिँ चलन चाहिँ थिएन।
त्यो हिसाबमा सही हुन सक्छ।
अब त्यही हिसाबले चाहिँ मैले चाहिँ अब 2012 वर्षदेखि नै हो कि जस्तो लाग्छ, किनकि अहिले भर्खर भर्खरै 3-4 वर्ष नै भयो जस्तो छ यो अलि नेपालमा धेरै नै चर्चामा आएको यो भ्लग्स बनाउने, मोटो भ्लग यताउति गर्ने, आफ्नो डेली लाइफ देखाउने। त्यही भएर चाहिँ गेस चाहिँ 2070मा नै भन्न चाहेको मेरो अनुमानमा।
ताला लगाइदिउँ 2070 अप्सन डी,
हजुर सर, अब कुनै उपाय नै रहेन, अब लाइफ लाइन पनि सकिसक्यो, अब यही छ उपाय।
Confirm option D.
हजुर, एकदम कन्फर्मै गर्नुहोस् अब।
ल कम्प्युटरजी अप्सन डीमा ताला लगाइदिनुहोस्, हेरौँ सही छ कि गलत।
Wrong answer.
ओहो।
रुपिसमा झर्नुभयो है। 2070 गाह्रो भएको थियो, 60 र 70 गलत रहेछ, बाँकी छन् 50 र 40 मध्ये एउटा सही हुनसक्छ।
एकदम सर। तर हजुर।
70 र 60 गलत थिए।
एकदम हो। भने चाहिँ सोसियल मिडिया चाहिँ त्यति धेरै पनि अगाडि रहेछ, भलक्स बनाउन सुरु गरेको रहेछ भनेर।
2070 र 60 गलत भनेपछि त तपाईँ त झर्नुहुन्छ। 40 र 50, मिनिमम 50मा जानुभयो भने 32 मतलब 60 22 वर्षको भन्दा पुरानो ट्रेन्ड रहेछ ब्लग चलाउने है।
हजुर। हजुर। हजुर, एकदम।
भाग लिनुभएकोमा धेरै धेरै धन्यवाद। कोरियादेखि सम्झेर नेपाली सोमा चाहिँ सहभागी हुनुभयो,
हजुर। हजुर सर, एकदम हजुरलाई पनि एकदम मुरी मुरी धन्यवाद छ।
त्यसको लागि
अब मलाई हजुरको यो को बन्छ सयपतिमा सहभागी हुन दिनुभएकोमा। आगामी दिनहरूमा पनि यस्तै मौका दिनु होला। अलि अब यो क्षेत्रमा अब ज्ञानको कुरामा अलि निकै अब 3-4 वर्ष नै भयो अब आफूले पढ्न छोडेको, अनि त्यही भएर पनि अलि टाढा भएको कारणले अलि ज्ञानमा चुके कि भन्ने मलाई लाग्यो। केही छैन, खैर छैन, आफू सहभागिता जनाएँ मैले, त्योमा पनि खुसी छु। हजुरले मलाई निम्तो गर्नुभयो, एकदम खुसी छ सर म। धन्यवाद छ हजुरलाई।
धन्यवाद छ हजुरलाई पनि। टिकटकमा हाम्रो फलो गर्नुहोला, युट्युबमा सब्सक्राइब गर्नुहोला अनि हेर्न नछुटाइकन हेर्नुहोला अर्को को बन्छ सयपति।
हजुर।
अहिलेको लागि छुट्टिन्छौँ। हजुरको चाहिँ कोरियाको
हजुर,
बसोबासको लागि नेपालदेखि शुभकामना। फर्किँदाखेरि केही अरू केही सन्देशहरू छन् भने नेपाली दर्शक।
धन्यवाद सर। नेपालीहरूलाई जसले अब हाम्रो यस भिडियो कार्यक्रम जसले हेरिदिइराख्नुहुन्छ सबैलाई चाहिँ मिठो माया छ, सम्झना छ धेरै धेरै। यताबाट सबै चाहिँ राम्रोसँग बस्नुहोला, सबैको दिन चाहिँ राम्रो होस्, सबैको भलो होस्। जय नेपाल।
जय नेपाल। बिदा लिन्छौँ अहिलेको लागि को बन्छ सयपतिबाट।
हजुर। हजुर।
धन्यवाद सहभागी हुनुभएको।
हस्, धन्यवाद। हस् सर।
को बन्छ सयपति?